मैले चाहिँ एउटा सत्य आधारित घटना चाहिँ मैले यहाँसम्म प्रस्तुत गर्न चाहन्छु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मलाई चाहिँ लाग्छ, अहिले पनि मलाई त्यस्तो विश्वास त लाग्दैन, तर पनि म सानो हुँदा चाहिँ मेरो हजुरबुवा हजुरआमाहरूले भन्नुहुन्थ्यो कि भूत हुन्छ एउटा यहाँ त्यहाँ भन्नुहुन्थ्यो होइन। तर डर त लाग्थ्यो अब जब बेलुका कहीँ निस्किनु पर्दा यहाँ त्यहाँ होइन, त्यो हुन्छ नि जुन एक किसिमको डर, त्यो चाहिँ मनमा अहिले पनि छ होइन, पहिला पनि थियो भनौँ न, तर अझ पनि लाग्छ क्या। तर अहिले म सम्झिन्छु कि मेरो हजुरबुवा हजुरआमाहरूले भन्नुभएको कुरा क्या, मलाई लाग्छ कि भूत हुन्छ या हुँदैन। यो चाहिँ तपाईँलाई म एउटा रियल स्टोरी सुनाउन चाहन्छु होइन। म चाहिँ त्यस्तै लगभग 10-11 वर्षको हुँदाखेरि हाम्रो एउटा डाँडाबारी भन्ने ठाउँ छ क्या, त्यहाँनिर चाहिँ हाम्रो एउटा बारी छ, त्यहाँ चाहिँ हामी खेतीपातीको लागि जान्छौँ होइन। अनि त्यहाँनिर हामी काम गर्छौँ, यहाँ त्यहाँ हुन्छ नि त, अब वर्षौँ बाली यहाँ त्यहाँ सबै गर्छौँ। अनि एक दिन चाहिँ के भयो भने मैले मेरो हजुरबुवाको कुरा याद आयो कि, मलाई भन्नुहुन्थ्यो कि भूत हुन्छ हेर यहाँ त्यहाँ भन्नुहुन्थ्यो। मलाई चाहिँ के लाग्थ्यो भने होइन यहाँ त्यो त्यस्तो भूत पनि हुन्छ र लाइक हुन्छ नि त्यस्तो सोच्थेँ। तर एक दिन चाहिँ हाम्रो के भयो भने हाम्रो बारीमा चाहिँ त्यो अब हुन्छ नि त कोदो रोपेपछि टिप्ने त्यो यहाँ त्यहाँ हुन्छ नि त, त्यो एउटा मेलो थियो कि। अनि त्यहाँनिर चाहिँ हामी सबैजना गयौँ होइन। अनि सबैजना काम गरिरहँदाखेरि त्यहाँनिर चाहिँ के भयो भने त्यहाँनिर वरिपरि जस्तै हाम्रो बारीको छेउ वरिपरि होइन, अनि त्यहाँनिर चाहिँ तामाङ जातिको मान्छे बित्नु भएको रहेछ होइन। अनि मलाई चाहिँ के लाग्थ्यो भने अब म सानो थिएँ होइन, मलाई डर पनि लाग्थ्यो कि अब मेरो फ्यामिलीमा त्यस्तो कुराहरू भनिराख्नुहुन्थ्यो यहाँ त्यहाँ होइन, भूत हुन्छ यहाँ, त्यो भन्दा चाहिँ अब मनमा हुन्छ नि जुन डर, एक किसिमको डर चाहिँ लागिरहन्थ्यो क्या। अनि त्यो भए होइन। अनि त्यहाँनिर चाहिँ के भयो भने दिउँसो चाहिँ मान्छे मरेको रहेछ एक दिन अगाडि होइन। अनि हाम्रो चाहिँ यो तामाङ जातिको प्रचलन जस्तै यो रीतिरिवाज चाहिँ के छ भने हाम्रो उताको है फेरि। अनि त्यहाँनिर चाहिँ एक दिन चाहिँ होइन हाम्रो जस्तै अब यो एउटा खर्कुलो टाइपको हुन्छ नि, हाम्रो तामाको भाँडोमा हालेर होइन मान्छेलाई चाहिँ पुरै त्यहाँनिर राखेर पुरै एक रात चाहिँ बत्ती सत्ती बालेर हुन्छ नि, अनि माला लगाएर पुरै त्यो विवाह टाइपको गरेर राख्ने चलन चाहिँ हाम्रोतिर छ होइन, अहिले पनि छ होइन। त्यो कु रीतिरिवाज भनौँ कि त्यसलाई के भनौँ होइन, त्यो चाहिँ अब हामीले चाहिँ हटाउनुपर्छ। अब जस्तै अहिलेको के होमा चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ होइन, तर अहिले पनि छ क्या त्यस्तो। अनि त्यो बेला चाहिँ के भयो भने त्यो भइरहँदा होइन, अनि त्यहाँनिर चाहिँ अब हुन्छ नि हामी काम गरिरहँदा चाहिँ त्यो अब हुन्छ नि मरेको मान्छेलाई अघिल्लो दिन मरेको रहेछ, हामीलाई थाहा थिएन होइन। अनि हाम्रो मेलो हुँदा चाहिँ हामी चाहिँ अब सबैजना फ्यामिली अनि हाम्रो आफन्तहरू अब त्यहाँ हुन्छ नि काम गर्ने सबैजना हुनुहुन्थ्यो। अनि मलाई चाहिँ लाग्थ्यो अब त्यस्तो यहाँ त्यहाँ हुँदैन जस्तो लाग्थ्यो। त्यस हाम्रो बारीको नजिकै त्यो हुन्छ नि अब लाइक मान्छेहरू मरेको त्यो तामाङ जातिको चाहिँ त्यो ढुङ्गाले बनाएको हुन्छ क्या त्यहाँनिर चाहिँ। अनि पुरै त्यसलाई चाहिँ अब ढुङ्गाले बनाएर मान्छे मरिसकेपछि चाहिँ त्यहाँनिर मान्छेलाई त्यहाँ जलाएपछि चाहिँ त्यही वरिपरि चाहिँ ढुङ्गाले त्यहाँको मरेको मान्छेको हड्डी चाहिँ ढुङ्गाले छोपेर राख्ने गर्नुहुन्छ क्या। त्यो चाहिँ हाम्रो रीतिरिवाज भनौँ कि के भनौँ हाम्रो तामाङ देशको। अनि त्यो दिन चाहिँ के भयो भने अब मलाई चाहिँ त्यस्तो डर लागेको थिएन। अनि त्यहाँनिर चाहिँ हुँदै जाँदा हामी काम गर्दै जाँदाखेरि त्यहाँनिर चाहिँ एक्कासी अब त्यो मरेको मान्छे चाहिँ ल्याएर आउनुभयो क्या। अनि मलाई त के लाग्यो भने अब मलाई चाहिँ मेरो माइन्डमा के आयो भने त्यो कुरा अझै पनि मलाई स्टिल याद छ कि म त्यस्तै 10-11 वर्ष थिएँ होला होइन। अनि हुन्छ नि तामाङहरूको चाहिँ अलि अनौठो नै हुँदो रहेछ क्या। अनि त्यो यस्तो अरे मैले पनि मेरो हजुरबुवा हजुरआमाहरूको कुरा सुनेको होइन, तामाङहरूको चाहिँ के हुन्छ अरे भने मान्छे जति मिटर लामो हुन्छ त्यसको कति गुणा चाहिँ त्यो सेतो ध्वजा हुन्छ नि जुन, त्यो चाहिँ ल्याएर अनि त्यो अगाडि लगाएर त्यो अनि अनेक हुन्छ नि। यो तामाङ जातिको चाहिँ के रहेछ भने मान्छे मरेको बेला, मान्छेको बिहे गरेको बेला भन्दा मरेको बेला चाहिँ साह्रै रमाइलो हुन्छ अरे क्या। अनि त्यो घटना चाहिँ हाम्रोतिर अझै पनि छ क्या। त्यो अब त्यस्तो घटनालाई चाहिँ हटाउनु पर्छ भन्ने मेरो चाहिँ के छ होइन। अब अनि त्यो भएपछि अनि सबैजना त्यो आयौँ होइन। अनि त्यहाँबाट हामी बसिराख्दाखेरि अनि त्यो मरेको मान्छे चाहिँ लिएर त्यो डाँडामा गयौँ क्या। गयो भन्दा नि लिएर आउँदै थिए उनीहरू होइन। अनि मैले चाहिँ स्टिल हेरिरहेँ क्या, म सानो थिएँ होइन, मलाई त्यो कुरा अझै पनि स्टिल याद छ क्या। अनि त्यो हुँदै जाँदाखेरि अनि त्यहाँनिर चाहिँ त्यो अगाडि चाहिँ एउटा ठुलो त्यो के भन्नु त्यसलाई, अब त्यस्तो के टाइपको ठुलो ठुलो त्यो बाजा टाइपको बजाएर हिँड्दो रहेछ क्या। अनि मलाई पनि त्यस्तो साह्रो थाहा त थिएन, मैले त्यो बेला याद गरेँ क्या। अनि लगेर गयो। अनि हुँदै जाँदा चाहिँ त्यो गर्दै जाँदाखेरि चाहिँ अब त्यो हुन्छ नि, अब त्यहाँ मान्छे धेरै जम्मा भयो होइन। अनि त्यो डाँडामा लाने काम सुरु भयो क्या। अनि लग्यो होइन। त्यहाँबाट हामी पनि एकछिनपछि खाजा खाने हामीले चाहिँ निर्णय गऱ्यौँ होइन। अनि त्यो खाजा खान खोज्दा चाहिँ के भयो भने हाम्रो स्टिल त्यो माइन्डमा चाहिँ के आयो भने त्यो अघि नै होइन मान्छे त्यो बाजा बजाएर लगेको होइन, अनि मान्छे मरेको हुन्छ नि, त्यो टाइप चाहिँ मेरो माइन्डमा अझै पनि आइरहेको छ क्या। त्यो मलाई अझै पनि याद छ क्या त्यो सबै कुरा। अनि त्यो लग्दै गर्दाखेरि अलि अगाडि लगेपछि अनि हुन्छ नि त्यहाँ लगेर फेरि त्यो मान्छे तामाङ जातिको मरेको बेला, बिहे गरेको बेला भन्दा मरेको बेला धुमधाम हुँदो रहेछ क्या। उनीहरूको त त्यहाँनिर जाँडदेखि लिएर रक्सीदेखि लिएर हरेक कुरा खाँदो रहेछ क्या। तर यो अब मलाई चाहिँ के लाग्छ भने यो चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ। यो यस्तो चाहिँ अब हुन्छ नि, अब मरेको मान्छेको घरमा धेरै टेन्सन हुन्छ होइन, अब माइन्ड प्रेसर, अब त्यो फिजिकल हरेक प्रब्लम आइरहेको हुन्छ नि त। मलाई चाहिँ के लाग्छ भने यसलाई चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ। अनि त्यहाँनिर चाहिँ त्यो भयो क्या। अनि हामीले त्यो दिन चाहिँ खाजा पनि खाएनौँ क्या, किनभने अब हाम्रो नजिकै त्यो डाँडो टाइपको छ होइन, हाम्रो बारी नजिकै। अनि हाम्रो थोरै यतापट्टि चाहिँ बारी थियो क्या। अनि त्यहाँ बारीमा हामी काम गर्दै जाँदाखेरि अब हाम्रो खाजा खाने बेला भयो, हामीले खाजा पनि खाएनौँ क्या। अनि खाजा त खाएनौँ, ल ठिक छ। तर एक्कासी के भयो भने अब त्यो लासलाई जलाउने काम सुरु भयो होइन। अनि लास जलाउँदै जलाउँदै जाँदाखेरि लगभग राति भयो, 6-7 बजेको थियो होला। अनि हामी पनि अब काम सकियो भन्दा पनि अब हुन अब यस्तो हुन्छ कि अब काम गर्दै जाँदाखेरि सकोस् नसकोस् टाइम भएपछि जानुपर्छ। अनि त्यो भएपछि चाहिँ हामी सबै लाग्यौँ। त्योभन्दा अगाडि चाहिँ के भयो भने त्यो जलाइरहेको लास चाहिँ होइन, लासको मान्छेहरू चाहिँ अरू मान्छे जस्तो मलाइम भनिन्छ होइन, उनीहरू चाहिँ घर फर्किसकेको थियो क्या। अनि हामीलाई चाहिँ के लाग्थ्यो भने अब त्यहाँ त लास त जलिसक्यो होला, सबै भइसक्यो होला सोचिरहेको थियौँ होइन। तर के रहेछ भने त्यो लास त राम्रोसँग जलेको नै रहेन रहेछ क्या। किनकि अब मान्छेको लास त हो, नर्मली केही नभए पनि 3 देखि 4 घन्टा त लाग्छ नै होइन लास जल्नलाई। अनि लास जलेको रहेन रहेछ। अनि हामी चाहिँ फेरि ठ्याक्कै त्यो लासको अगाडिबाट जानुपर्ने घर होइन, हाम्रो चाहिँ बाटो नै त्यही क्या। त्यो हुन्छ नि त्यो जस्तै ढुङ्गाले बनाएको, त्यहाँ चाहिँ धेरै हुने क्या, जो जो मान्छे मरे पनि त्यहीँ ल्याएर राख्ने हुन्छ नि, हरेक त्यस्तो हुने रहेछ। अब हाम्रो फेरि बारी पनि त्यतै क्या। अनि त्यो हुँदै गर्दाखेरि अब त्यो लासको अगाडिबाट हामी जानुपर्ने भयो क्या। अनि हामी चाहिँ नर्मली मलाई लाग्छ त्यो बेला हामी 7-8 जना थियौँ होला होइन। अनि गयौँ क्या, त्यही बाटो हुँदै गयो क्या। तर मेरो माइन्डमा चाहिँ के थियो भने त्यो मरेको मान्छे चाहिँ मेरो माइन्डमा सेट थियो क्या, अहिले पनि छ क्या स्टिल। अनि त्यो हुँदै जाँदाखेरि चाहिँ मलाई के लाग्यो भने अब मरेको मान्छे त हो, अब झलक्क देख्दा के हुन्छ र त्यस्तो टाइपको हुन्थ्यो क्या। तर त्यस्तो नहुँदो रहेछ क्या त्यो मान्छेले चाहिँ। अनि त्यहाँबाट मलाई मेरो हुन्छ नि मेरो फ्यामिलीको कुरा चाहिँ मलाई ट्रस्ट लाग्न थाल्यो होइन। अनि त्यो कुरा चाहिँ के हो भने म जब त्यो बाटो हिँडेँ होइन, अनि जाँदै गर्दाखेरि मैले घर गएर म खाना खाएर सुतेँ होइन। अनि मैले मेरो सपनामा क्या स्टिल त्यो कुरा याद आइरहेको थियो क्या, मैले त्यो को मान्छे देखेँ होइन, त्यहाँ चाहिँ अब हरेक के हुँदो रहेछ क्या। अनि त्यो बेला चाहिँ मान्छेको आत्माले आएर मलाई छोप्न खोज्यो होइन। अनि त्यो हुँदै जाँदा चाहिँ मलाई लाग्थ्यो कि यो अब केही पनि हुन्न जस्तो लाग्थ्यो क्या। तर मलाई राति चाहिँ धेरै गाह्रो त्यस्तो हुन्छ नि, अब छोप्ने आएर अनि एक दुई दिनसम्म त्यो अब फिजिकल्ली गाह्रो भन्दा पनि अब के हुन्छ मेन्टली प्रेसर पऱ्यो क्या त्यहाँनिर चाहिँ। अब हुँदै जाँदाखेरि त्यो को मान्छे यहाँ त्यहाँ हुन्छ नि, त्यो अब मरेको मान्छेले चाहिँ मेरो हरेक राति सपनामा आएर चाहिँ बोलिदिने, त्यो बाटो किन हिँडिस् होइन, अनि त्यो हुन्छ नि यो बाटो अबदेखि नहिँड त्यस्तो भनिदिने क्या। अनि मलाई चाहिँ कस्तो अब चाहिँ मलाई अझै पनि डर लाग्छ कि त्यो अब हाम्रो बारी त हो त्यहाँनिर अब चाहिँ कसरी जाने भन्ने टाइपको लाग्छ क्या। अनि त्यो मरेको मान्छे चाहिँ होइन अब अहिले चाहिँ त्यस्तो आउँदैन, तर त्यो बेलाको कुरा सम्झिँदाखेरि चाहिँ हो कि अब चाहिँ मेरो लाइफमा त्यस्तो नहोला, हुँदैन कि भन्ने लाग्छ क्या। अनि त्यो एउटा चाहिँ एउटा रियल स्टोरी हो क्या। त्यो मरेको मान्छे हुन्छ नि जुन, उसलाई चाहिँ हामीले अब के के कुराको कमी हुन दिन्छौँ नि झन्, त्यो चाहिँ हामीले अब नगर्नु हुने रहेछ, यहाँ त्यहाँ हुन्छ नि, त्यो चाहिँ हामीले पहिल्यै बुझेर गर्नुपर्ने रहेछ क्या। अनि नर्मली त्यो 10-11 वर्षको उमेरमा त्यस्तो खासै याद त हुन्न होइन, तैपनि मैले याद गरेर भनेको होइन। अनि मलाई अझै पनि स्टिल याद छ क्या, त्यो चाहिँ सबै कुरो रियल नै हो होइन। अनि यो चाहिँ मेरो लाइफमा रियल घटना हो क्या। मैले चाहिँ हरेकचोटि यसलाई चाहिँ बिर्सिने प्रयास गरेँ, ट्राई गरेँ, तर एउटा यस्तो मेमोरी हुन्छ नि, त्यो चाहिँ मान्छेको लाइफमा स्टिल माइन्डमा चाहिँ सेट हुँदो रहेछ क्या। अनि एउटा त्यो, अनि जुन त्यो एउटा भूतको कथा, यो भूतको भनौँ कि सत्य रियल स्टोरी भनौँ क्या, यो चाहिँ एकदमै हुन्छ नि, एकदम नै रियल नै हो होइन। अनि मलाई लाग्थ्यो कि, मलाई अझै पनि याद छ कि मेरो हजुरबुवा हजुरआमा अहिले त हुनुहुन्न होइन, तैपनि त्यो पहिलाको कुराहरू धेरै माइन्डमा आउँछ क्या, यो भूत पनि हुन्छ र जस्तो लाग्थ्यो होइन, तर हुँदो रहेछ क्या। तर यस्तो म अहिले यति ठुलो भएर मैले पढाइसकेँ यहाँ, तर साइन्टिफिक जमानामा त्यो भूतको कुरा कहाँबाट आयो भन्ने पनि हुन्छ नि त। फेरि भूत त हुँदैन भन्ने पनि हुन्छ। अब हरेक मान्छेको मनमा के हुन्छ भने विश्वास चाहिँ एकदमै ठुलो, मान्छेले ट्रस्ट गर्नु चाहिँ अलि गाह्रै मान्छ क्या, ट्रस्ट चाहिँ गर्नलाई गाह्रै हुन्छ हेर्नु होइन। तर मलाई चाहिँ लाग्छ कि अझै पनि होइन त्यो घटना चाहिँ अब मेरो लाइफमा नदोहोरियोस् होइन, मलाई चाहिँ त्यस्तो हेर्न नपरोस् जस्तो लाग्छ क्या। तर अझै पनि हुन्छ होइन, तर त्यो बेलाको चाहिँ अलि दर्दनाकै डरिलै माहौल थियो क्या। अब हुन्छ नि, अब घर आएर सुत्दा पनि त्यो त्यही कुरा मात्रै माइन्डमा आउने कि मैले जब त्यो लासले देखेँ होइन, त्यो यस्तो हुने क्या। फेरि यो तामाङ समुदायको चाहिँ लासलाई चाहिँ कस्तो गर्ने भने टक्क अब मरेको बेला मान्छेलाई लग्छ नि, जस्तै जलाउन लग्ने बेला, त्यो बेला चाहिँ अब टक्क त्यो हामी बस्ने कुर्सीमा होइन टक्क फुलमाला लगाएर टिका लगाएर त्यो यस्तो हुँदो रहेछ क्या। तामाङ जातिको चाहिँ बिहे भन्दा पनि यो मर्दाखेरि चाहिँ पुरै त्यो रमाइलो टाइपको हुने रहेछ क्या, जाँड रक्सी खाइदिने होइन। त्यो हरेक त्यो अब मान्छेको के हुन्छ भने अब मरेको घरमा त जे भए पनि एक किसिमको मेन्टल्ली प्रेसर त हुन्छ नै हुन्छ होइन। अब हरेक कुरा बितिरहेको हुन्छ नि त। तर हाम्रोतिर चाहिँ के छ भने त्यस्तो घरमा जे भए भयो होइन, त्यो घरमा नै सीमित छ होइन, त्यो बाहिर चाहिँ हुँदैन क्या। अनि त्यो जे पाए त्यही खाइदिने हुन्छ नि त, अनि वास्ता फास्ता केही पनि नगरिदिने होइन। त्यो चाहिँ अब म मेरो हिसाबले चाहिँ त्यो चाहिँ एकदम गलत लाग्छ मलाई चाहिँ होइन। अब तपाईँहरूलाई के लाग्छ तपाईँहरूले पनि प्रतिक्रिया दिनु होला होइन कमेन्ट मार्फत। अनि एउटा यस्तो हो कि अब जस्तै हामीलाई चाहिँ आत्मामा विश्वास लाग्दैन भन्न नि नहुने होइन, लाग्छ भन्न नि अलिक अप्ठ्यारो क्या। अब 21औं शताब्दीमा आइपुग्दा पनि हामीले त्यही पहिलाकै अब हुन्छ नि अब गाउँतिरको कथा यहाँ त्यहाँ हुन्छ, तर यस्तो हुँदो रहेछ कि फेरि त्यो कथाहरू चाहिँ मलाई लाग्छ जहिलेसम्म यो मैले सुनाएको रियल घटना चाहिँ धेरै हुन्छ क्या। अनि हुँदै जाँदाखेरि चाहिँ अब मान्छेको मन त हो होइन, अब यहाँ त्यहाँ अब त्यो के के हुन्छ नि त, तर त्यस्तो चाहिँ होइन। तर मलाई चाहिँ अझै पनि याद छ कि मेरो हजुरबुवा हजुरआमा अहिले मेरो सामु त हुनुहुन्न होइन, तर पनि उहाँहरूको कुरा चाहिँ मलाई पहिला पहिला यस्तो कुरा सुन्दाखेरि चाहिँ के लाग्थ्यो भने अब यस्तो बुढाबुढी मान्छेहरूले गरेको कुरा पनि ठिक होला र होइन, अनि के सत्य होला र, अनि हामी चाहिँ झ्याउ मानिदिन्थ्यौँ क्या। तर जब त्यो मेरो लाइफमा चाहिँ मैले स्टिल त्यो भोगेँ नि त, त्यो भएपछि चाहिँ मलाई अझै पनि के लाग्छ भने विश्वास लाग्छ भनौँ होइन। तर त्यो हुन्छ नि एक किसिमको माइन्डसेटै बसेको छ क्या, भूत चाहिँ हुने रहेछ है, आत्मालाई दुःख दिँदो रहेछ क्या भन्ने चाहिँ त्यो हुँदो रहेछ क्या। जब हामीले मान्छे त्यो मरेको मान्छेको एउटा स्क्रिप्ट भनौँ कि पिक्चर क्या, त्यो चाहिँ हामीले माइन्डमा सेट गरेपछि उसले चाहिँ आएर दुःख दिने होइन, अनि हाम्रो राति सपनामा आएर बोलिदिने, त्यस्तो चाहिँ हरेक हुँदो रहेछ। अनि सपनामा आएर बोलेपछि के हुन्छ भने जस्तै हामी अब बिहान बिउजेपछि चाहिँ त्यो स्टिल हाम्रो माइन्डमा चाहिँ आइरहेको हुन्छ नि त। अनि हामीलाई चाहिँ के लाग्छ भने ए त्यो भयो त्यो भयो त्यो भयो लाग्छ नि त। अनि सम्झिँदै जाँदाखेरि त यस्तो यस्तो भयो, त्यो मान्छे मैले मरेको देखेको थिएँ। अनि त्यो हुँदै जाँदा चाहिँ गाह्रो हुँदो रहेछ क्या। अनि आफूलाई पनि त्यो हुन्छ नि माइन्डमा चाहिँ एकदमै त्यो आएर चाहिँ मेन्टल प्रेसर पर्दो रहेछ क्या। अनि त्यो हुँदै जाँदा चाहिँ म यत्रो भएँ होइन, अब झन्डै अब 19-20 वर्ष भइसक्यो नि त अहिले त, तर त्यो कुरा चाहिँ अझै पनि याद छ होइन। अनि त्यो हुँदै जाँदा चाहिँ मलाई अझै पनि क्या त्यो बाटो हिँड्न अझै पनि डर लाग्छ क्या। त्यहाँनिर चाहिँ म धेरै त भन्दिनँ, महिनामा दुई तिनवटा मान्छे, दुई तिनजना चाहिँ त्यहाँ मरेर ल्याएर त्यस्तो गरेको हुन्छ क्या। अनि त्यो वरिपरि चाहिँ पुरै त्यो ढुङ्गाले त्यो यस्तो चट्टान टाइपको बनाएर होइन। अनि हाम्रो तामाङ समुदायको चाहिँ के छ भने मान्छे मरेपछि उसको एउटा हड्डी टाइपको हुन्छ नि, त्यो चाहिँ ल्याएर त्यो टक्क खाल्टो खनेर गाडिएर होइन, अनि त्यहाँ चाहिँ ढुङ्गाले छोप्ने टाइपको हुन्छ नि, त्यो बनाएर अल्को पारेर राख्ने चलन चाहिँ हाम्रोतिर छ है फेरि। अनि त्यो हुँदै जाँदाखेरि त्यसले चाहिँ धेरै मान्छेलाई इफेक्ट गर्दो रहेछ क्या फेरि। अब त्यहाँको समुदायलाई त खासै वास्ता हुँदैन होइन, तर हाम्रोतिर चाहिँ त्यहाँ वरिपरि भएको त्यो अब नालीबाली अब होइन, हामी त कृषक भनौँ न, हामी त अब अलि के हो नै भनौँ, तर हाम्रो आमा बुबा हुनुहुन्छ जुन होइन, हाम्रो हजुरबुवा हजुरआमा, उहाँहरूले त त्यहीँबाटै अब सिकेर होइन त्यही ठाउँमा केही गरेर हामीलाई यहाँसम्म ल्याउनु भएको हो होइन। अनि त्यो कुराले चाहिँ मेरो माइन्डमा चाहिँ एकदमै इफेक्ट गर्यो क्या। अनि अहिले पनि इफेक्ट गर्छ त्यो कुरा, स्टिल माइन्डमा आउँदाखेरि चाहिँ ल हो है भनेपछि चाहिँ अनि सपनामा आएर यस्तो दुःख दिने होइन, अनि यस्तो घाँटीतिर समाइदिएको जस्तो लाग्ने, अनि आफूलाई बिहान उठेर अनि जब हामी मुख कुला गर्छौँ त्यो बेला पनि के लाग्छ भने यस्तो भएको थियो है भनेर माइन्डमा स्टिल आउँछ। अनि त्यो कुरा सम्झिन चाहिँ अलिक गाह्रो हुने क्या। अनि त्यही भएर यो भूत भन्ने चाहिँ अब मलाई अझै पनि लाग्छ कि यो हुँदैन जस्तो लाग्छ क्या, तर मेरो जीवनमा चाहिँ घटिसकेको घटना हो क्या फेरि। अनि त्यो भएपछि चाहिँ मैले कसरी विश्वास नगर्नु भने जस्तो हुन्छ क्या फेरि। अनि जब त्यो म 10-11 वर्षको नाबालक थिएँ होइन, अब नाबालक त भनौँ न है, नाबालक हुँदाखेरि उसले चाहिँ मलाई किन आएर दुःख दियो त, यदि हुने थिएन भने होइन। अनि उसले चाहिँ आएर मेरो किन घाँटी समाएको जस्तो हुने मलाई, अनि पुरै हुन्छ नि, अनि सुत्न गाह्रो हुने होइन, अनि हरेक दिन मलाई मेन्टली प्रेसर दिने त्यस्तो हुन्छ क्या। अनि गाह्रो हुन्छ, गाह्रो हुँदा चाहिँ अब त्यो सुतेको बेला चाहिँ हामीले कसैलाई अब व्यक्त नै गर्न सक्दैनौँ क्या, हामीलाई अब यस्तो चलबल गर्नु पनि गाह्रो हुने होइन। अनि त्यो हुँदा चाहिँ हामीलाई अलिक गाह्रो नै हुँदो रहेछ क्या। अनि त्यसैले गर्दा मलाई अझ पनि अब बेला बेला घर त गइरहेको हुन्छु होइन। अनि अब यस्तो हुन्छ, अब घर गएपछि अलिअलि काम त गर्नु परिहाल्छ होइन। अनि बारी चाहिँ अलिक टाढै भन्दा नि अब घरबाट त्यही नर्मली 15-20 मिनटको बाटो हो त्यहाँनिर। अनि त्यो बाटो हुँदै जाँदाखेरि चाहिँ त्यो वरिपरि चाहिँ एउटा अलि फरक टाइपको डिल छ क्या। त्यो डिलमा चाहिँ म बेला बेला घर त गइरहेको हुन्छु होइन। अनि अब यस्तो हुन्छ, अब घर गएपछि अलिअलि काम त गर्नु परिहाल्छ होइन। अनि बारी चाहिँ अलिक टाढै भन्दा नि अब घरबाट त्यही नर्मली 15-20 मिनटको बाटो हो त्यहाँनिर। अनि त्यो बाटो हुँदै जाँदाखेरि चाहिँ त्यो वरिपरि चाहिँ एउटा अलि फरक टाइपको डिल छ क्या, त्यो डिलमा चाहिँ मैले भने नि तामाङ समुदायको त्यो ढुङ्गाले के हो गरेर पुरै मान्छे जति पनि मरेको हुन्छ नि त्यहीँ लगेर राखेको हुन्छ क्या। अनि त्यो भएपछि चाहिँ के हुन्छ भने अब हामी त त्यही बाटो जाने हो नि त, हाम्रो त्यहाँनिर अब हरेक वर्षौनी बाली हुन्छ होइन, हामी त त्यही बाटो हरेक दिन त्यहाँनिर काम गर्न जानुपर्छ। त्यो भएपछि चाहिँ हामी त्यही बाटो हिँड्छौँ। अनि त्यहाँनिर चाहिँ हाम्रो के हुन्छ भने हामी नचाहे नचाहे पनि त्यहाँनिर चाहिँ हाम्रो हामी त्यहाँ त्यो जुन ठाउँ हुन्छ नि त्यहाँनिर गएपछि चाहिँ हाम्रो मेन्टल नै त्यहाँ गएको हुन्छ क्या। अनि यसो सोच्छौँ क्या, ए त्यो कुरोले त्यसले त धेरै इफेक्ट गरेको हुन्छ नि त हामीलाई चाहिँ। अनि त्यहाँ हुँदै जाँदाखेरि चाहिँ त्यो हामीले त्यो देखेको हुन्छौँ नि त मरेको मान्छेहरूको बनाएर त्यो अब राम्रोसँग पोल्दैन नि त मान्छेहरूले, कति मान्छेले पोल्दैन त्यो लासहरूलाई होइन, नपोलेपछि त त्यो त्यसको मान्छेको हड्डीहरू हुन्छ त्यो अब सबै त त्यो ढुङ्गामुनि राखिँदैन होइन, त्यसलाई चाहिँ बारीतिर लगेर यताउति फ्यालिदिएको हुन्छ। अनि काम गर्न हामीलाई कति गाह्रो हुन्छ क्या, त्यो कुकुरहरूले लगेर त्यहाँनिर राखिदिएको हुन्छ मान्छेको हड्डी। अनि हामी चाहिँ अब त्यस्तो त्यो याद गर्दैनौँ, तर रियल चाहिँ के हो भने त्यो मान्छेको हड्डी नै हुने रहेछ क्या। अनि कतिचोटि त मैले मान्छेको औँला पनि देखेको थिएँ क्या स्टिल। अनि मलाई भन्नुहुन्थ्यो कि तैँले यस्तो कुरा किन नपत्याएको पहिल्यै हामीले भनेको भन्नुहुन्थ्यो। अनि मलाई के लाग्थ्यो भने अब यस्तो पनि हुन्छ र, भूत पनि हुन्छ र, हाम्रो अब हामी त एउटा सजीव प्राणी हौँ नि त, अनि भूत बनाए कस्तो हो र त्यस्तो लाग्थ्यो क्या। तर जब मैले त्यो फिल गरेँ आफूले, अब जस्तै अब आफ्नो स्क्रिनमा आएपछि त हुँदो रहेछ नि त, आँखाले देखेपछि त हुँदो रहेछ नि त, सत्य हो नि त भनेको जस्तो लाग्थ्यो क्या फेरि। अनि त्यो हरेक हुन्छ नि त्यो औँला सम्ला त्यो देखेँ मैले पनि मेरो बारीमा मैले काम गर्न जाँदाखेरि म अब सानो हुँदा त काम गर्नु पर्थ्यो होइन, अब ठुलो भएपछि पो अलि के भयो होइन, अब यस्तो उस्तो भन्यो हिँडियो होइन। तर अब सानो हुँदा त मम्मी बुवाले लग्नुहुन्थ्यो नि त त्यही ठाउँमा, अनि त्यहाँनिर गइन्थ्यो। अब त्यही त हो नि, अब बच्चाको दिमाग चाहिँ के हुने रहेछ भने फेरि त्यहाँ गएपछि चाहिँ त्यो मरेको मान्छेको त्यो चुलीतिर चढ्नै पर्ने क्या बानी। म पनि त्यो कति गएँ गएँ क्या त्यसरी फेरि। अनि गएपछि चाहिँ रातभरि सुत्न नसक्ने होइन, अनि यस्तो घाँटी न्याएको यसको यस्तो हुने, अनि त्यो हरेक त्यही मान्छेको चाहिँ फेस हुन्छ नि, मरेको मान्छेको फेस चाहिँ ठ्याक्कै हाम्रो अगाडि चाहिँ आउने क्या। अनि अगाडि आएपछि चाहिँ होइन त्यो मान्छेले त्यहाँ के के भन्ने के के भन्ने है, अनि यहाँ घाँटीमा समाएको जस्तो हुने, अनि सास फेर्न गाह्रो हुने, त्यो भएपछि चाहिँ हामीले चल्न पनि गाह्रो हुने क्या। अनि चल्न गाह्रो हुँदाखेरि अब आमा बुवासँग सुतेको त हुन्थ्यौँ होइन, तर पनि उहाँहरूले चाहिँ चाल पाउनु हुने रहेनछ क्या। त्यो भएपछि चाहिँ अनि एक्कासी बिउजिन्छ है, तर पनि सुत्न खोज्दा फेरि त्यही माइन्डमा आउँछ। अनि बल्ल बल्ल बिहान भएपछि चाहिँ अनि हाम्रो आमा बुवालाई सेयर गर्दाखेरि अनि अस्ति हजुरबुवा हजुरआमाले तँलाई भन्नुभएको थियो यस्तो हुन्छ त्यहाँनिर नजाऊ हुन्छ नि, त्यस्तो भन्नुहुन्थ्यो क्या, सम्झाउनुहुन्थ्यो। अनि मलाई चाहिँ के लाग्थ्यो भने त्यस्तो हुँदैन होला जस्तो लागेर गएको थिएँ होइन। त्यहाँनिर म धेरैचोटि गएँ क्या। अब हाम्रो त्यही बाटो पर्छ भनेपछि त अब त्यहाँनिर अब बच्चा बेलाको बच्चाको माइन्डसेट चाहिँ के हुन्छ भने त्यो जुन चाहिँदैन नि त्यो चाहिँ चाहिन्छै चाहिन्छ भने क्या, त्यो नहुने चिज चाहिँ हामीलाई चाहिन्छ क्या जसरी भए पनि, त्यो टाइपको हुन्थ्यो नि त। अनि अहिले पनि म स्टिल सोध्छु कि यो भूतहरूले गर्दा चाहिँ अब हुन्छ नि, अब मान्छेहरू मरेपछि चाहिँ कतिले अब आफ्नो त्यो भाग भन्दो रहेछ क्या, फेरि त्यो भागहरू नपाएको अनि कति आत्माहरू चाहिँ तडपेर गएको हो, त्यस्तो हुँदो रहेछ होइन। अनि यस्तो कुराहरू चाहिँ मेरो माइन्डमा प्राय नर्मली आइरहेको हुन्छ क्या। अनि त्यो भएपछि चाहिँ अलि आफै पनि त्यो हिँड्दा हिँड्दै पनि एक्कासी माइन्डमा आउँदा चाहिँ गाह्रो हुने क्या। अनि ल है अब त केही हुन्छ कि जस्तो फिल हुने होइन। अनि सुत्दाखेरि पनि कहिलेकाहीँ अब फोन चलाइरहेको हुन्छौँ, अनि कहिलेकाहीँ यसो घरको बारेमा सोच्दाखेरि अनि त्यो स्टिल माइन्डमा आइहाल्छ क्या। अनि माइन्डमा आएपछि चाहिँ त्यो पुरै आफूलाई भित्रैबाट गाह्रो भएको जस्तो महसुस हुने क्या। त्यो भएपछि चाहिँ अनि लास्टै गाह्रो हुँदो रहेछ क्या। अनि यो भूत आत्मा भन्ने चाहिँ मलाई न विश्वास लाग्छ भनौँ न लाग्दैन भनौँ, मेरो बाल्यकालमा चाहिँ अलरेडी घटिसकेको घटना हो क्या फेरि। अनि त्यही भएर म चाहिँ यति भन्न चाहन्छु कि हामी चाहिँ जस्तै अब मरिसकेको मान्छेको चाहिँ राम्रोसँग उहाँहरूले खोजेको चाहेको होइन सबै कुरा चाहिँ हामीले गरिदिउँ भनौँ न। अब उहाँहरूले मर्नुभन्दा अगाडि के चाहेको थियो होइन, त्यो जस्तै हामीले पुरा गर्न सकेनौँ भने चाहिँ त्यहाँनिर चाहिँ अलि धेरै नै इफेक्ट गर्छ अरे क्या। आफ्नो परिवार भयो होइन, त्यहाँनिर अरू छिमेक उहाँहरूलाई चाहिँ अलिक दुःख दिनु त्यस्तो हुन्छ अरे क्या। त्यही सेम चाहिँ मेरो लाइफमा भएको हो क्या। त्यो भएर चाहिँ मैले नै स्वयं गएर त्यहाँ भनेको त होइन होइन, त्यो सत्य घटना हो होइन। मैले चाहिँ मेरो बुबा मम्मीको त्यो थ्रोबाट चाहिँ मैले उहाँहरूलाई गएर भनिदिएको है। अनि उहाँहरूले नि यस्तो यस्तो भएछ, हो रहेछ, उहाँले भन्नुभएको थियो भनेर भन्नुभयो क्या। अनि त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नु भने सकेसम्म चाहिँ मरेको मान्छेहरूले चाहिँ के चाहेको थियो मर्नुभन्दा अगाडि, त्यसलाई चाहिँ हामीले पुरा गरेर सकेसम्म पुरा त गर्नै पर्यो नि त। मान्छे मरिसकेपछि उसले एउटा चाहेको एउटा इच्छा हुन्छ, उसको एउटा इच्छा पुरा गर्ने हामीलाई कन्सा के भएर होइन, त्यही भएर हामीले पुरा चाहिँ गर्नै पर्ने हुन्छ क्या। अनि यस्तै हो होइन, अनि त्यही हो, अब ठिकै छ, सबै ठिकै छ। यति भन्दै म चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद।